डिलामुनी कृष्ण दाई नमस्कार।
नमस्कार भाइ।
हजुरले भोटे कुकुर ल्याउँछु भन्नुभएको थियो नि, कस्तो हो त?
भोटे कुकुरको बारेमा यो बागलुङबाट एउटा पिठोनको भाइ पनि लानुभयो रहेछ, ल्याएर डिलामुनी कृष्ण तपाईँले एउटा कुकुर पनि पाल्नु भन्नुभएको थियो। मैले बागलुङबाट मगाएको हुँ। यो 35,000 दिँदा नि दिइनँ भन्नुहुन्थ्यो, तर त्यो कुकुर कुन जातको हो, कुन ब्रान्ड पनि हुन्छ क्या कुकुरमा। जस्तो हामीमा छ नि, हाम्रो नि अब बाहुन मात्रै भनेर भएन होइन, ढकाल, रिमाल, पौडेल होइन, चापाकाई, लाम्छानेहरू छन् नि, यो छन् नि।
हो, अधिकारी, लाम्छाने,
जस्तो उपाध्याय भयो होइन, हामीभन्दा ठुलो उपाध्याय बाहुन भयो।
उपाध्याय, हो हो,
त्यस्तै त्यो कुन जातको कुकुर हो र त्यो बागलुङको कुन ठाउँबाट ल्याउनु भएको, त्यो ठाउँको नाम भनिदिए। म बागलुङको साथीसँग मेरो धेरै कन्ट्याक्ट छ, म बागलुङको साथीसँग मैले कन्ट्याक्ट गरिहाल्थेँ, त्यहाँ कुन जातको कुन ब्रान्डको कुकुर पाउँछ। त्यसपछि म रोल्पाको थबाङमा नि मेरो साथीहरूसँग कन्ट्याक्ट भएको छ।
हो, त्यो थबाङको कुरो के हो?
थबाङको कुकुर के हो भने अब दर्शकहरूले त त्यस्तो पनि कहाँ हुन्छ यो वैघात बोलेको भन्नुहुन्छ, तर रोल्पै जिल्लाको मान्छेसँग उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने कुकुरले भेडा हेर्छ मजाले, किनभने एक्लै हेर्छ, किन होइन त्यसरी होइन, एकदम यो रोल्पाको जलजला भन्ने यस्ता ठाउँहरू छन् कि म गएको छु नि रोल्पामा त, म त प्रत्यक्ष रोल्पामै गएको हुँ।
मजाले छेकेर एक्लै हेर्छ है, छेकेर ल्याउने, घर ल्याउने, घर उहाँ लाने, चराउन। जलजला सुनेको छु मैले जलजला भन्ने है।
म 52मा गएँ, 52मा गएपछि फेरि 54 पनि गएँ, 52मा गएर पछि 54 55 अनि म रोल्पातिरै थिएँ होइन। त्यसपछि चाहिँ ठुलो ठुलो चौरहरू हुन्छ कि, त्यत्रो चौर त हाम्रो यो स्याङ्जा जिल्लामा त कहीँ पनि छैन होइन।
छैन छैन।
त्यसपछि घरको मालिकले 300-400 भेडा ठ्याक्क चाहिँ खोलिदियो, बिहान अब कति बजी खोल्ने हो, त्यो कुकुर लगेर छोडिदियो। त्यो छोडेपछि ती चौरमा घाँसहरू हुन्छ, अनि चारैतिरबाट त्यो कुकुरले त्यो राउन्डबाट उता जान नदिने, त्यो मालिक बाहेक त्यो अर्को मान्छे त्यहाँ जान पनि पाउँदैन कि,
ए मालिक बाहेक त्यहाँ अर्को छिर्न पाउनु।
पाउँदैन। त्यसपछि त्यो कुकुरले त्यहीँ छेकी छेकी ती भेडा हेर्छ, अनि मालिक जान्छ, अनि मालिक चाहिँ कुकुर आउँछ कि। मैले त्यस्तो उन्न जातको कुकुर हेरेको हुँ, त्यसको दाँतै एक बित्ताको हुन्छ, एक बित्ताको त्यसको दाँत हुन्छ।
एक भित्ताको ग्वाङ ग्वाङ गराउँछ,
मैले भङ भङ कराउँछ, साङ्लो त्यसलाई बान्ने, हामीले भैँसी बाँधिन्छ नि, त्यत्रो यति मोटो साङ्लो हुन्छ कि, अरू त छिनालिदिन्छ कि।
ए अरू छिदाल्छ, त्यस्तो कडा हुन्छ है।
त्यो एक वर्षसम्म त्यो सानो बच्चा ल्याएर त्यसलाई तालिम ट्रेनिङ दिएपछि त्यसले बुझ्छ। त्यसपछि गएर त्यसलाई साङ्लो चाहिँ त्यो भैँसिया पाडै बान्ने साङ्लो चाहिन्छ कि।
त्यस्तो चाहिन्छ होइन। अनि त्यसलाई खुवाउने के हो त फेरि त्यस्तो कुकुरलाई
खुवाउनु त अब रोल्पामा मैले देखेको गरेँ, उनीहरूले आटो भात चामल उनले जे खान्छन् त्यही खान्छन्, अनि माछा मासु त अब हामीले त्यही अनुसारले त्यो दिन पऱ्यो।
दिन पऱ्यो।
किन
फास्कोदाको फाँडे खुवाउने भन्छन् नि,
त्यो त अब त्यो ठाउँ गुने अनुसारले हो। अब जस्तो सानोमा ल्याइसकेपछि मेरो बच्चा सानोमा धुलोमा नखेल, खेल्न दिइनँ होइन, त्यसपछि त्यही अनुसारले हुर्काएँ भने त्यो त्यही अनुसारले हुर्काउँछ के अरे। अब कसैले त्यत्रो कुकुरलाई मासु कहाँबाट खुवाउन सक्छस् त बाहुनको छोरो भएर नि भन्छन् नि, अनि भैँसी हड्डी बोक्दै हिँड्छस् भन्छन् नि, त्यो त्यही संस्कारमा हुर्किने हो कि।
भन्छन्। हो हो हो।
त्यो संस्कार कुन संस्कारमा हुर्किन्छ, त्यही भएर त्यो त्यही संस्कारमा हुर्किएपछि त्यो संस्कारबाट हुर्किन जान्छ कि। त्यो बाघ जित्छ भाइ, किनभने त्यसलाई एक वर्ष हान्छ, त्यो सानोबाट त्यसलाई सिकाउन पऱ्यो, त्यसलाई एक वर्षसम्म त्यसलाई बचाउन पऱ्यो।
अनि त्यो कुकुरले बाघ जित्छ, सानोतिनो बाघ हान्छ,
एक वर्षपछि अनि त्यसलाई घर बाहिर छोडिदिए पनि बाघले आक्रमण गर्न सक्दैन। बाघले आक्रमण गर्ने भनेको घाँटीमा हान्ने हो ध्रुतिर घन्टीमा, त्यो यत्रो काँडा काँडा भएको त्यो जाली त्यो लगाइदिएपछि वर्ष सकियो।
यस्तो लगाइदिनु पर्छ चाहिँ।
त्यसपछि ओल्लो त्यो चाहिँ अनिवार्य बाघले त पहिला सिधै
त्यो चाहिँ अनिवार्य लाउनु पर्यो। झ्याप्पा घाँटी हानिहाल्यो भने त हानिहाल्यो नि फेरि।
हानिहाल्यो नि, त्यसपछि
त्यो लगाइदिएपछि त्यो बाघसँग कतै डराउँदैन।
डराउँदैन। त्यति महसुस क्या, एक वर्षको भैँसिया पाडा मात्र हुन्छ क्या त्यो कुकुर। त्यो कुकुर देखाएको छैन कि, जब कि म सामाजिक सञ्जालमा हेरेको होइन कि, म आफै प्रत्यक्ष गरेर हेरेको छु नि।
बाबा, त्यो कुकुर यहाँ ल्याउनुहुन्छ ढकाल थोक।
त्यो कुकुर ल्याउने हो नि भाइ, त्यो हावापानी पनि हाम्रो रोल्पा र स्याङ्जामा हावापानी मिल्छ।
त्यो ख्यामदाले देखाएको कुकुर कस्तो हो त नि,
या त्यो कुकुर मलाई त्यो खोइ बेलायती कुकुर भन्नुहुन्छ, त्यो कुकुर मलाई मन पर्दैन भाइ।
यति लामो
त्यो लामो, त्यो यहाँ आएर त्यो सानो, त्यो मैले त टिकटकमा देखेको हुँ, मलाई मेसेन्जरमा हालिदिन्छु भन्नुभयो, डराउनु भयो त्यो प्युठानको भाइले कुकुर मैले उनको मेसेन्जरमा हालिदिएँ नि, त्यहाँपछि त्यो मसँग फोन कन्ट्याक्ट भएन, त्यो किन डराउनु भयो भन्ने कुरो अब उहाँलाई थाहा होला, मलाई थाहा छैन।
अनि अर्को सानो,
तर त्यो कुकुर यहाँ जम हान्न नि सक्दैन कि, त्यो कानलाई उकाल्न नसक्ने कुकुरलाई यहाँ के काम,
त्यो आफैले त्यो चाहिँ आफैमा हिँड्न नि सक्दैन।
यहाँ सक्दैन क्या, पहाडी इलाका हो यार।
ठिक हो ठिक हो।
जस्तो मधेसको बच्चाहरू
यहाँ त अब बाँदर ऊ छ भने भेट्टाएर त्यसलाई समात्न पर्ने अवस्था आउँछ, बाघसँग फुत्केर हिँड्न पर्ने अवस्था आउँछ। त्यो ल्याङराङ लुङलुङ गरेर त त्यो हुँदैन क्या।
हुँदैन। जस्तो हाम्रो यहाँ पन्थेबा भन्ने हुनुहुन्छ, उहाँको दुईवटा कुकुर छन्, एउटा छाउरो छ, एउटा डाँगो छ होइन। त्यसले पोहोर चाहिँ त्यो सेता बाँदरलाई यहाँ पेपला रुखमा दुइटैलाई झ्याप हानिदियो कि, यहाँ झ्याप हान्नु नि भाइ, यो गाउँमा पञ्चमूलमा दुनियाँले देखाएको छन् कि बाँदर मारेको।
है। ए अँ हो हो, हानेको हानेको देखेँ। अनि दुईवटा बडे मानका त्यो अर्को ठुलो बाँदर नि हानु नि त त्यस्तो।
हानु हो, त्यस्ता कुकुरहरू चाहिन्छ। तर त्यस्ता ती बेलायती अस्ट्रेलिया कुकुर त्यो यहाँ काम छैन कि। त्यो तलतिर ओह्राल्दाखेरि त्यो
अनि एउटा कुरो सोधेँ है मैले, जस्तो हजुर त्यस्तो डेन्जर कुकुर ल्याइसकेपछि अनि त्यो गोरु डराउनु न हजुर क्या
होइन, त्यो त मैले पहिले भनिसकेँ नि, त्यो सानो बच्चालाई त्यो जे शिक्षा दियो त्यसले त्यही बुझ्दै जान्छ, त्यसलाई जे रहन सहन दियो त्यसलाई त्यही अनुसारले हुन्छ। त्यसलाई दिने डेली चाहिँ मासु पनि चाहिएन कि, त्यो त्यही संस्कारमा हुर्को के
चाहिएन। भनेपछि अब हामीले गोरु लगेर चराइयो र त्यसलाई सिकाइयो भनेदेखि त्यसले गोरुलाई अरूको खेतीमा जान दिन्न, त्यो त फाइदा हुन्छ
दिन्न, त्यो फाइदा हुन्छ। जस्तो लैयो नि त साना, त्यसलाई उता फर्काएर आइज भन त उता जान्छ होइन, फर्काउने अनि आफूले फर्काएको त्यसले देखिरहेको छ नि, त्यस्तो भयो भने नि गर्न सकिन्छ कि होइन, सकियो कि।
ल। यो ट्याक्क ट्रेनिङ भयो भने त सकियो सकियो सकियो
जस्तो अब पुलिस आर्मीका चाहिँ कुकुरले अनुसन्धान कसरी गर्छ त नि, त्यो त तालिम ट्रेनिङ दिएको छ नि त भाइ, तालिम ट्रेनिङ नदिएसम्म त त्यसले बुझ्दैन नि।
गर्छन् हो, दिएको छ
त्यो जनावर हो, त्यो बोल्दैन भनेर हुँदैन। जस्तो चाहिँ अहिले पनि अहिलेको सामाजिक सञ्जालमा बोलेको छु, डिलामुनी कृष्णको अब लेडो गोरु भन्नुहुन्छ कसैले, कसैले कैला गोरुले जोतिन्न अरे, कसैले काला गोरुले जोतिन्न अरे। अब हाम्रो
अहिले फेरि यो गरा सर गोरु दुकुरो हो नि त, जब त्यो रातो talk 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 पुरा घोडा जस्तो हल्का पुछा ठडाएर होइन, रातो गोरु चाहियो भनेर एकजना सरले यो जसै चाहियो मलाई, यो लडाकु पनि छ अरे उहाँले भन्नुभयो, म डिलामुनी कृष्णको रातो गोरा जति पर्छ एक परे पनि म हाल्छु, 1 लाख परे पनि भनेर भन्नुभयो।
होइन भन्नुभयो होला, तर त्यसको बारेमा नि हिजो म यसो बाहिर गएको थिएँ होइन, यसो गाउँ समाज बस्ने ठाउँ
दिने होइन गोरु त उहाँले लसी मजाले पाल्नुहुन्छ, जुदाउनुहुन्छ, क्यार्नुहुन्छ होइन। अब हामीलाई फेरि अर्को गोरु ल्याउनु नि भयो, त्यस्तै ट्याक्काको बाछो फेरि ल्याउनु नि भयो।
होइन, अनि त्यो तपाईँले उहाँले भनेको कुरो ठिक कुरो हो।
हामीले त
हिजो म यसो बाहिर,
होइन, उहाँले फेरि रियलमै यो रातो गोरु चाहिँ मलाई चाहियो भन्नुभयो क्या।
त्यही त मैले भन्दैछु त्यो कुरो। हिजो म यसो बाहिर निक्लेको थिएँ नि साथीभाइहरू भेट्ने ठाउँ, त्यहाँ पनि उही डिलामुनी कृष्णकै गोरुको कुरो रहेछ होइन। तर के भनेर रहेछ भने डिलामुनी कृष्णको त्यो कालो चाहिँ हामीले भन्न सकिन्न, अब दर्शकहरूले कालो मन पराउनु भएको छ फेरि सामाजिक सञ्जालमा होइन, तर कालोको बानी हामीलाई थाहा छैन।
के भने के भने हो
तर रातो चाहिँ पञ्चमूलको खोलाबाट यता त्यो लड्ने भने लड्ने, जमान्ने भने जमान्ने, जोत्ने भने जोत्ने, कुन गोरुसँग लड जोत्ने हो होइन। तर अर्को अब जस्तो मेरो त अहिले हलमा गोरु छन्, तर त्यो हलको गोरुलाई अर्को गोरु ल्याएर मैले हालेँ भने बितालबाट जुवामा यसरी हानिदिन्छ कि गोरुले, गोरु मात्रै भनेर हुन्छ, जुवामा यसरी हानिदिन्छ कि, तर मेरो रातो गोरुले हान्दैन कि।
ए हजुर
तर यहाँ
त्यो नारेसी फेरि त्यसलाई केही अट्दैन भनेपछि त्यो
केही गर्दैन कि। तर यो स्याङ्जा जिल्लाको आँधी खोला एक पञ्चमूलमा, यो पञ्चमूलबाट यता यो रातोको बानी जल जतिलाई थाहा छ नि, तर त्यतिले त्यो गोरुसँग यहाँ जोत्न सक्ने गोरु पनि छैनन् भन्नुभयो कि। है मेरा लुते गोरु हुन्, मेरा जम हान्दैनन्, मेरा लुत्ने हुन् भनेपछि उसले जसरी पनि जित्नै पऱ्यो कि।
जोत्न र जुत्न
आज त्यसले जितेर सकेन भने भोलि फेरि गयो कि त्योसँग लड्नु,
जसरी त्यसलाई कान्लो पल्टाएरै छोड्छ
जसरी पनि पल्टाएर सक्नुभयो। हिजो मेरो त्यही कुरो गरिरहेको छ नि त राताको।
है। त्यो गोरु त तगडा रहेछ क्या हजुर, त्यसै भन्नुभएको रहन्छ क्या। यो गोरु जुदाइमा भन्नुभएको थियो नि, मैले बिस्तारै बिस्तारै सुनेँ। अब एक दिन एउटा सानसानो आयोजना बनाएर कहीँ क्या होइन 5-6 हजार 3 हजार 4 हजारको मात्रै अहिले उपहार राख्ने, धेरै राख्न सकिन्न, मैले राखौँला त्यो उपहार। अनि एक दुईवटा गोरुहरू चाहिँ भनौँ न 2-4 जोडी गोरु होइन हामीले वरिपरि हेरौँला, लगेर हेरौँला।
होइन छन् यहाँ लड्ने गोरु पनि छन्।
होइन हार जित भन्ने कुरो कुनै बेला हुन्छ के हुन्छ, जे जे होला होला
यार युद्धमा लडाइँमा मैदानमा खटिसकेपछि कि हार हुन्छ कि जित हुन्छ यार होइन।
हुन्छ, एकदमै हो
तर दुश्मन भनेर दुश्मनलाई कमजोर ठान्न पनि हुँदैन कि होइन।
हुँदैन।
एउटा दुश्मनले 100 जनालाई भ्याइदिन्छ कि, त्यो पनि मलाई थाहा छ। तर अरू कतिले सामाजिक सञ्जालमा हाल्नु भएको छ नि, मेरा गोरु यति हजारका म यसरी बेच्छु, किन्ने मान्छे आए बेच्छु भन्नुभएको छ नि।
गोरुहरू
होइन तपाईँले पालिराखेको गोरु किन बेच्न खोज्नुभयो? केही खोट त छ नि, खोट नभए किन बेच्न खोज्नुभयो? डिलामुनी कृष्णले 60 वर्षसम्म गोरु बेच्दैन, किनभने चन्द्रमामा त दाग छ भने ती उहाँहरूको गोरुलाई पनि दाग त केही रहेछ नि त उहाँले पालेको गोरु, नत्र भने किन गोरु बेच्छु भनिराख्नुहुन्छ यहाँ? डिलामुनी कृष्णले त बेच्छु त भनेको छैन, भनेको छ अहिलेसम्म।
भन्नुभयो अहिले हजुर त अन्तिमसम्म पाल्छु, मेरो पाखो छ, एउटा टिनको छाप्रो बनाइदिन्छु, सर्लक्क घाँस हरियो घाँस आउने पानी खाने ठाउँ छ, मजाले यो जोत्न ठ्याक्क ऊ चाहिँ गरेपछि त्यसलाई लगेर मैले चौरमा छोडिदिन्छु।
उषा खोरियामा उहाँ।
अनि बेला बेला जान्छु, त्यो गोरुलाई के खाओ खान यसरी हेर्छु। आफै बुढो भएर मर्ने कुरो, आफ्नै चाहिँ कालगतिले मर्ने कुरो त मरोस्, तर अरू त्यसलाई खतरा केही नहुने तरिकाले खुला खुला आकाशमा ट्याक्क बेलुका आसी छाप्रो हालेर त्यहाँ बसोस्, खानेपानी ट्याक्क त्यहीँ छ, कुवा ट्याक्क बनाइदिएपछि एकदम प्रकृतिमा त्यो आफ्नो तरिकाले बसोस् भन्नुभएको नि हजुरले भन्न त होइन।
त्यही छ भनेको छु।
तर अरूले त बेच्न खोजे
त्यही त अरूले किन बेच्न खोज्यो त?
चन्द्रमामा दाग भने उहाँहरूको गोरुको पनि दाग त रहेछ नि केही न केही।
अनि एउटा कुरो के बुझ्यो भने ती लमजुङका एकजना त्यो बा चाहिँ छोरा विदेश रहेछन्, बा बुढा भएछन्, तिनले बेच्छु भन्ने स्वाभाविक हो।
हो, त्यो स्वाभाविक हो।
तर अरू छन् नि यता पर्वततिरका साथीहरू, यतातिरका भनौँ न केही हुन्न क्या होइन।
अब जतासुकैका हुन्।
यता पर्वतका फलेवासतिरका साथीहरूले गोरु हेर्दा मजाका छन्, 40 पाइदिन्छु, 50 पाइदिन्छु, 20 पाइदिन्छु भने छन्। त्यो गोरु त चाहिरहेको छ त फेरि, अनि त्यतिखेर पालेको गोरु किन बेच्ने
त्यो उहाँले त्यो त्यस्तो चाहिँ नम्बर 1 गोरु बेच्न किन खोज्नुभयो त हँ?
हो त नि।
कारण छ नि। तर मैले त अहिले भने नि चन्द्रमामा दाग छ कि बत्तिसै लड्छिन छैन नि।
होइन होला।
जस्तो तपाईँ कहाँको भैँसी मैले किनेर लिएर आएँ नि, भैँसी त राम्रो रहेछ, दुए अरे होइन, भैँसीको सर्का पनि हेरिन्छ नि होइन, तर भैँसी राम्रो छ देखेँ नि, तर बिताल भरे राँगो लासी 22 दिनका दिन एक साँझै होला। मैले मेरो घर नल्याइसम्म त मैले त थाहा त पाउँदिनँ क्या तिम्रो घरको जनावरको त होइन, कि ओल्लो घर पल्लो घर हुन पऱ्यो त्यो छ नि, कि ब्याउने बेला भँडरे होला फुक्का नै होला, त्यो मान्छेले बेच्न खोजेको छ।
पाइन्न, पाइन्न, पाइन्न। हो। हो, केही न केही खोट भएपछि त्यो बेच्न खोजेको छ।
मैले कति भैँसी चेन्ज गरेँ नि, तर अहिलेको भैँसी मैले 3 वर्ष पर्वतको कार्किनेर ल्याएको भैँसी किन चेन्ज गर्दिनँ त नि। तर उहाँ पनि मैले सोधेँ, अनि भैँसी किन बेच्न खोज्नुभएको, किन बेच्नुभयो त नि यस्तो भैँसी भनेको, तपाईँ कहाँ भैँसी भयो, भैँसी त ब्याउनी त मेरो लानुभएको, भैँसी ब्यायो भन्नुभयो, अब भैँसी ब्यायो नि मेरो, के पायो भन्नु, पाडी पायो भने फालिदिनु भयो भने मैले त फाल्दिनँ पाडापाडी त, पाडापाडी त मैले त जिन्दगीमा फाल्दिनँ, मैले बचाउने हो भने।
जे पाए नि बचाउने, हुर्काउने, हुर्काउने।
अनि राँगो पनि लायो भन्नुभयो, राँगो लायो नि मेरा, कतिजना मान्छे खोज्नुभयो नि त भैँसी बाली हुँदाखेरि भने, कस्तो कतिजना खोज्ने हो, फिर्पत्ता कस्नुपर्छ त्यसलाई त, कहाँ फिर्पत्ता कस्ने अरे राँगो, यहाँ राँगावाला मान्छे छन्, म भैँसी करायो भैँ भैँ करायो। त्यसपछि चाहिँ भैँसी कराएको 3 घन्टापछि राँगोवाला भाइलाई फोन गरेँ, ल आऊ भने। त्यसपछि चाहिँ के अरे यहाँ हाम्रो रामु भाइले राँगो पाल्नु भएको थियो, अब भैँसी कराएर भैँ भैँ गरेको छ, उहाँका राँगाले हेरेन होइन, राँगामा त्यस्तो हुँदो रहेछ।
हो, हुन्छ।
अनि त्यसपछि मेरो हाम्रो त्याउरी बाहुन दाइ हुनुहुन्छ, अनि फेरि उहाँलाई फोन गरेँ, उहाँलाई फोन गरेपछि राँगो ल्याएपछि भैँसी त केही छुन नै परेन, के ल्याइजी भैँसी अडियो, ए त्यस्तो भयो होइन।
हो, राँगा बिना नै हुन्छ,
कोही भैँसीलाई राँगाले हेर्दो रहेछ कि, त्यो त्यस्तो हुँदो रहेछ।
हेर्दैन। हो हो,
सबै भैँसीलाई बाली हुँदाखेरि त्यो एउटै राँगाले हुन्छ भन्नु रहेछ, कोही कोही भैँसीलाई त्यसरी नहेर्दो रहेछ, अनि अर्को राँगो ल्याएपछि अर्को राँगाले भैँसी बाली हुँदो रहेछ कि। अनि अचम्मै भने यार तपाईँ झुट बोल्नुभयो भन्नु, म किन झुट बोल्नु छ यार, मैले यो भैँसी अब बेच्दिनँ, मैले पनि 4जना 5जना अगाडि र एउटा गरालो हाल्ने, पछाडि र दुईवटा गरालो हाल्ने, अनि त्यसपछि एउटाले उता भैँसी समात्ने किलामा बाँधेर, अनि राँगोवाला राँगो त जोडसँग जान्छ नि, झुक्काएर जान्छ नि त्यस्ता भैँसीलाई त।
जान्छ।
अनि त्यसपछि चाहिँ राँगोवाला तयार भएपछि त्यसरी भैँसी हुन्थे मेरा पनि, मैले नि भैँसी धेरै चेन्ज गरेँ। यो भैँसी मैले अब 5-7 वर्ष भैँसी मैले बेच्दिनँ, यसका पाडापाडी हुर्काउँछु भने। अब परार पनि एउटा पाडी हुर्काएको थिएँ, ठ्याक्क बाली हुने हुने बेला एउटाले ल्याउन डेलोमा किन्दा तिम्रो भैँसी पाडो भन्यो दिएँ। अब पोहोर पनि अब अहिले 17-18 महिना बाली हुने पाडी थियो, अब पोहोर एउटा महिला आउनुभयो, डिलामुनी कृष्ण दाई कहाँ गएपछि मलाई नि फाउछ भन्नुभयो, त्यसपछि अनि त्यो पाडी दिएँ मैले, त्यो पाडी पनि अब भदौ असोजसम्म होला। अब अहिले चाहिँ अब पाडो पाएको छ, अब त्यो पाडोलाई पनि अब तालिम ट्रेनिङ दिने हो। अब त्यसलाई सकभर चाहिँ मैले मेरो आफ्नो इच्छा राँगै बनाएर 2-4 दिन ए 2-4 महिना हिँडौँ न,
2-4 महिना 1 वर्ष
तर राँगो पाल्न र डक्टर हुन चाहिँ गाह्रो छ भाइ।
राँगोको पनि धेरै कुरा मिलाउनु पर्छ है।
राँगोवालाको धेरै कुरो मिलाउनु नि पऱ्यो, उस्तै परे राँगाले हान्ने भनेको आफ्नै खसमलाई हो होइन, खसमलाई पहिला राँगाले हान्छ। डक्टरलाई पनि सुत्नु छैन क्या, कतिखेर कुन बिरामी आउने हो त्यो हुन्,
कहाँ के हो त्यो हो त नि, फेरि नगएदेखि फेरि मान्छे मर्न सक्छ होइन, यो आइदिनु भन्छन्,
मान्छे मर्न सक्छ। अब भैँसीले अब कतिखेर खोज्ने हो त्यो, राति जतिखेर नि खोज्छ, कोही भैँसीका 3 घन्टादेखि टाइम हुँदैनन्, 3 घन्टा भैँसी कराएको 3 घन्टाभित्र राँगो लर भैँसी भयो भने भयो, नत्र फेरि 22 दिन कुर्न पऱ्यो।
हुँदैन। हो हो,
अनि त्यो 22 दिनमा फेरि भैँसी राँगाले नहेर्देला, अर्को राँगो नभइदिएन भने त बडा गाह्रो छ भाइ। राँगो पाल्ने मान्छे र डक्टरलाई गाह्रो छ। मैले त मेरो घर भैँसी हुने बित्तिकै नि राँगोवालालाई थाहा छ, तिम्रो पैसा लैहाल भाइ, होइन 22 दिन नपुगी हामीले लान्न भन्छन्, अनि 22 दिन पुगेर 23 दिन लाग्छ नि, म घरै लगेर दिन्छु, यहाँ राँगावाला मान्छेलाई पनि थाहा छ कि। तर राँगाको पैसा माग्न मेरो घर नआओस् कोही पनि।
अट्याएको दिइहाल्नुहुन्छ।
दिने
भनेपछि हजुरले यो सबै जनावर चाहिँ जे छन् घरमा, पाठा पाठी होइन, राँगा गोरु सबैलाई ट्रेनिङ दिनुहुन्छ, त्यो भएपछि सजिलो।
मैले सबैलाई दिन्छु, सजिलो के।
जस्तो हजुरलाई एकचोटि थाहा, आमा यहाँबाट बिरामी भएर चितवन जानुभयो, मसँग एउटा भैँसी थियो, होइन। अनि त्यो भैँसीलाई मैले 15 दिन जति ट्रेनिङ दिएँ। अलिकति मान्छेले त मलाई उडाउनु पनि उडाए सुरुमा होइन।
उडायो उडायो।
मैले चाहिँ लामो डोरो कति हातको भने 30 मिटरको डोरो लामो बनाएर किनेर ल्याएर त्यसलाई ट्रेनिङ दिएँ। तर सुरुमा त मन डराएँ भैँसी त बदुवा भैँसी होइन। अनि खोलाका छेउमा लान लाएँ, यता लगाएँ, उता उक्लिन सिकाएँ, यसो सिकाएँ, बोलाउने भाषा यतो त्यसो पानी सानी सबै सिकाएँ। फेरि यहाँ बाल्टी पानी ट्याक्क गाडिदिएपछि त्यहाँ पानी पोखिन्छ भनेर ठ्याक्क त्यो हो कि खाल्टो खनेर ट्याक्क बाल्टी हालिदिन्थेँ। अनि त्यसपछि यहीँ पानी भनेपछि ठ्याक्क आउँथ्यो नि होइन। यो पुरै चढ्थ्यो। 4 दिनसम्म मैले गोठै बाँधिनँ, थाहा छ हजुरलाई?
होइन थाहा छ।
ऊहरू वहाँ बस्थ्यो, गोठा ल्याएर बाँधिनँ, बिहान उठेपछि चढ्थ्यो। त्यो भैँसी म वहाँ पुगेँ, उतै जान्थ्यो, डिलामुनी पुगेँ, डिलामुनी पुग्थ्यो, यता पुगेँ यतै पुग्थ्यो। त्यस्तो गोरुभन्दा खतरा हिँड्थ्यो त्यो भैँसी। त्यो ट्रेनिङ दिएपछि हुँदो रहेछ क्या।
होइन हुन्छ भाइ, जनावर बोल्दैन भनेर हुन्न, उसले सबै कुरो बुझ्छ।
त्यसले दुध मलाई 2 बजे पनि दिन्थ्यो, जति बेला दुहे पनि दिन्थ्यो कि।
होइन दिन्थ्यो, आफैले देखेको कुरो।
फेरि घाँसै चाहिन्थेन, घाँस पनि मैले टुटाइदिएँ, पानी पनि भनौँ न त्यो केही पनि हाल्न नपर्ने क्या। उसलाई घाँस हालेर बसियो भने त उसले दुधै नदिने बनाइदिएँ। किनभने अब म हिँडिराख्ने मान्छे, घाँस कति बेला काट्नुहुन्छ क्यार्नुहुन्छ, कहिले घाँस हुन्छ कहिले हुँदैन। त्यस्तो ट्रेनिङ दिएँ। ट्रेनिङ दिएपछि जे कुरो पनि बन्दो रहेछ क्या, बसेपछि दियो क्या।
होइन बन्छ क्या, मैले त्यही त जनावर बोल्दैन भनेर हुन्न, उसले बुझ्छ कुरो। तर यहाँ पनि अब समाजले देखो नि होइन, समाजले देखो ए यो के अर्ध भएको, यो भैँसीलाई के गरेको,
छोडेर दिनभरि रातभरि
आफूले केही गर्दैन है, त्यो भैँसीलाई हेरेर कुदाएर त्यो के न हैरानी गरेको पनि भने, तर मान्छेले के गर्न खोजेको भन्ने कुरो त्यो मान्छेले बुझ्दैन।
भने। अहिले त्यो भैँसी बेजाङमा हिँडेर पुग्यो, लुरु लुरु हिँडेर पुग्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ त्यस्तो तरिकाले त्यति गुनी भयो क्या भैँसी।
होइन हुन्छ के, उसले बुझ्छ के कुरो।
दुधहरू दिने, यता दिने, त्यसो गर्ने, सबै जे भनौँ त्यही मान्दो रहेछ क्या पशुले। त्यति माया मानो कि मलाई यहाँ देख्ने बित्तिकै ट्याक्क स्वागत गर्न होइन, बोलाउन क्यार्न, पहिला आडा आउने ल्याप्प यसो हात नचाडिकन फेरि त नजाने, मजाले चरेर अगाउने यति घाँस। अनि मैले घाँस क्यारे थाहा छ, जति खान्छ टौवाको अलिकति पराल होचो बनाइदिएँ, अघिल्तिर अनलिमिटेड घाँस आउँथेँ, जतिसुकै खाओस् के, त्यो चाहिँ अड्कालिनँ क्या मैले। भनेपछि भैँसी त्यति खुसी हुँदो रहेछ क्या। यो ट्रेनिङ दिएपछि माया गरेपछि हजुरले जस्तो अहिले हजुरको गोरुले प्रत्येक भाषा बुझ्छ नि हजुरको, हो त्यस्तै भैँसी बनाएको थिएँ कि।
हुन्छ बुझ्छ।
अनि मैले यो कुरालाई चाहिँ एकदम विश्वास गर्छु कि होइन। हस् हुन्छ दाइ, धेरै राम्रो कुराकानी भयो होइन।
हस् हस्।
हजुरको के भयो भने डिलामुनी कृष्ण हरायो, डिलामुनी कृष्ण हरायो, त्यहाँ कमेन्टमा 1000 जना जतिले तपाईँलाई खोजे, ए हामीलाई चाहिँ अरू भिडियो नहाल्नु, यो मुक्तिनाथ सुन्दाको बरु हामीलाई चाहिँदैन होइन, हामीलाई डिलामुनी कृष्णको त्यो कन्टिन्युटी भिडियो दिनु पऱ्यो। के बोल्नुहुन्छ आज के भयो, हामी काम गरेर आइन्छ, आएपछि एकचोटि हामी अरू भिडियो हेरिन्न, डिलामुनी कृष्ण दाईको त्यो स्वर र आवाज, त्यो लय हुन्छ नि दाईको बोल्ने शैली कला, त्यो हामीलाई चाहिन्छ। उहाँले हामीलाई गाली गरे पनि ठिकै छ, जे गरे पनि ठिकै छ, हामीलाई मजा एकदम, हामीलाई चाहिँ थकाइ मर्छ। डिलामुनी कृष्णको भिडियो हाल्नुहोस्, उहाँको च्यानलमा हाल्नुहोस्, हामी फलो सब्सक्राइब गरे हम त्यसै पुग्यो होइन। अब तपाईँको यो महिनामा 10,000 पुऱ्याउनुपर्छ साथीहरूले, त्यो एकदम कसिएर। डिलामुनी कृष्ण के छ अरे,
कृष्ण ढकाल डिलामुनी स्याङ्जा।
कृष्ण ढकाल डिलामुनी स्याङ्जा छ, टक्क उहाँको च्यानललाई नि फलो गर्नु होइन। किनभने उहाँ यो चाहिँ बोल्नुभयो नि, बोलिसकेपछि मोनिटाइज भयो भने त्यहाँबाट पनि 2-4 रुपियाँ आउँछ होइन, त्यो पनि हजुरहरूले सहयोग गरे जस्तो हो क्या होइन। डिलामुनी कृष्ण दाई अब यसरी हो।
सेवा नै धर्म हो।
अब डिलामुनी कृष्ण दाई यहाँबाट बोलेर तपाईँहरूलाई रमाइलो दिनुभयो र त्यो रमाइलो दिएकोबाट 2-4 रुपियाँ आयो हामीलाई भने पनि फेरि हामीले त्यो चाहिँ अरू काम छोडेर यो भिडियो बनाउन पाइन्छ होइन। पैसा आएन भने त फेरि हामी अर्कै आफ्नै काममा हिँड्नु पऱ्यो होइन दाइ। हस् हुन्छ, हाम्रो चाहिँ कृष्ण दाईको म च्यानललाई पनि फलो गर्नु होला, मजाले लाइक सेयर पनि गर्नु होला र डिलामुनी कृष्ण दाईको च्यानल पनि त्यहाँ छ होइन, त्यहाँ आफ्नै फेसबुक छ, अनि त्यो गर्नु होला। र आजको गफ यति हेरौँ कि दाइ?
यति गरेर मैले हलो छोडेर आउँछु।
हस् हुन्छ। त्यो हलो छोडेर आउनु, हलो हेरौँ त यस्तो कस्तो छ, यसो हलो हेरौँ त। ल हलोको विशेषता भन्नुहोस् त हजुरले।
अब हलोको विशेषतामा कसैले यो टाउको ठुलो भयो भन्नुहुन्छ, कसैले यो पाटी हालेको मिलेन भन्नुहुन्छ होइन। अब यो मेरो हातको सिप होइन होइन, अब यो मेरो हातको सिप होइन। अब यो हलो पोहोर के अरे जोत्दाखेरि गोरु बलिया गोरुले ढुङ्गो रहेछ माझ, यहाँ त ढुङ्गा ढुङ्गै ढुङ्गा भएको ठाउँ हो नि। यो हरिस पनि गयो, यसको यो थाप्लो चुइट्यो चुइट्यो नि।
चुइटियो
भनेपछि अब हलो त अब बनाउँदाखेरि त अब मलाई फेरि पैसा खर्च हुने भयो।
हो,
अनि एकजना हाम्रो यहाँ बुवा हुनुहुन्थ्यो, दुईवटा करुवा भनेर यसलाई हिलामा राखेर मैले हानेर अनि पार्टी पनि अब आफूले गर्न पर्यो, सबै कुरो मिस्त्री हातमा लड त भएन नि भाइ, होइन।
भन।
त्यसपछि यो पार्टी मैले आफै हालेको, अब कसैले पार्टी भएन भन्नुहुन्छ, कसैले केही भयो भन्नुहुन्छ, आफ्नो हातमा सिप छैन।
छैन।
अब अहिलेको केटाहरूले हलाजुवा बनाउन जान्दैनन्, अब बाबुहरूले गराउने हुन्, बाबुबाजेहरूले। अब उतो जङ्गलमा जाऊ, दिनभरि जाऊ, त्यो एउटा चिलाउने मुढो काट, दुईवटा हला बोकेर ल्याऊ, मलखता ल्याएर हाल, त्यसपछि त्यसलाई छेड, अनि त्यसपछि चाहिँ अब गर हो। अब हाम्रो पुस्ताले अब लगभग लगभग जान्दैन, हामीभन्दा अघिल्लो पुस्ताले हलसला बनाउने हुन्। अब कसैले कहाँ आइज भन्ला नि, एउटा हलो लिन नि गइन्न, म मात्रै गएर भएन, अरू पनि जान पर्यो। अब एउटा हलाले बिताल परे यो हरिस पनि जान्छ, ढुङ्गाको जोड परेर जोत्ता गोरुले तान्दाखेरि यो थाप्लो पनि जान्छ, एक सेमै जान्छ होइन।
जान्छ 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 जान्छ, सही भन्नु।
त्यही भएर म भोलि अब एउटा ठाउँको बिउ छ, अब लगभग लगभग काम सकियो, अनि त्यसपछि अनि जेठको पहिलो हप्ताबाट अनि जोताइ सुरु हुन्छ भाइ।
हस्, हुन्छ दाइ, नमस्कार। ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।